एउटा बुद्धिमान मानिससँग म त्यसको तुलना गर्छु। कसलाई त भन्दा आज्ञा पालना नगर्नेलाई होइन है, प्रभु प्रभु भन्ने तर काम चाहिँ नगर्ने है, त्यही रिस, त्यही डाहा, त्यही ईर्ष्या है, त्यही छिमेकीलाई हेप्ने चेप्ने है, अलिकति घरमा पानी पोख्यो, अलिकति जीव जन्तुहरूले केही फुलबारीमा या फेरि भित्री बारीमा केही घाँस खाइदियो या फेरि अलिकति जग्गा चेप्यो भनेदेखि झगडा गर्ने है, हरेक प्रकारको है अशुद्धता शब्दहरू बोल्ने, हरेक प्रकारका है रिस डाहा क्रोध राख्ने, लोभ गर्ने, डाहा गर्ने है, तर नाम चाहिँ म त प्रभुको हुँ है, म त प्रभुको सन्तान हुँ, परमेश्वरका सन्तान हुँ भन्ने है। त यस्तालाई है परमेश्वरले के भन्नुहुन्छ, प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि उहाँ दुःख मानेर भन्दै हुनुहुन्छ यो है कि मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ है। हामीलाई थाहा छ त बुवा मम्मीले पनि कति झर्केर भन्नुहुन्छ आफ्नो नानी बाबुहरूलाई, आफ्नो सन्तानलाई है। भन्ने बेला चाहिँ मेरो प्यारो बाबु, मेरो प्यारो मम्मी भन्ने, अनि बुवा मम्मीले भनेको चाहिँ नमान्ने है। के भन्छ त्यस्तोलाई? सन्तानको नाउँमा कलङ्क, वचन सुन्ने तर पालन नगर्ने है। भनेको छ कि पियाक्टपन है, मतवालापन है, व्यभिचार, हरेक प्रकारका लोभ, हरेक प्रकारका डाहा, हरेक प्रकारका झाइ झगडा, हरेक प्रकारको ईर्ष्या क्रोध नगर, तर त्यो नमान्ने है, उल्टै है आफूलाई मान गर्ने, आफूलाई सम्मान गर्नेलाई मात्र सम्मान गर्ने है। परमेश्वरको वचनले के भन्छ? आफ्नो शत्रुलाई पनि प्रेम गर। के आज जग्गा मिचियो, आज अलिकति छिमेकीको बाख्राले आज घाँस खाइदियो, कसैले चाहिँ तिम्रो अब केही क्षति गर्यो त के तिमी पनि आज त्यस्तै झगडा गर्छौ त है? तिमी परमेश्वरको सन्तान भएर के तिमी त्यस्तै तरिकाले झगडा गर्छौ त है? यो कदापि मिल्दैन। त्यही भएर परमेश्वरको वचनले भन्दछ, सुन्ने मात्र भएर चाहिँ तिमीले आफूले आफैलाई धोका नदेऊ भन्छ वचन है। सुन्ने मात्र भएर आफूले आफैलाई धोका नदेऊ भन्नको मतलब प्रभु प्रभु मात्र नभन, तर मैले भनेको कुरा मान है। यो कुराहरूलाई भनेको हो। जब हामी याकूब 1:22 पढ्छौँ त त्यहाँ यही लेखेको छ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सधैँ चाहिँ आज पनि म तपाईहरूको बीचमा आउन पाएको छु। आजको मेरो यो विषय छ जुन परमेश्वरलाई मिल्नुपर्ने आदर, जुन उहाँलाई मिल्नुपर्ने मान सम्मान छ, उहाँले भन्नुभएको आज्ञा पालना गर्ने कुरा छ। यदि हामी यी कुरामा चुक्छौँ भने है परमेश्वर हामीसँग खुसी हुनुहुन्न है। आज म तपाईहरूको बीचमा यो भन्न चाहेको, किनभने परमेश्वरले मानिस जातिबाट आदर खोज्नुहुन्छ, परमेश्वरले मानिस जातिबाट है मान खोज्नुहुन्छ, किनभने त्यो योग्यको परमेश्वर हुनुहुन्छ, राजाको राजा, प्रभुहरूका प्रभु है, सृष्टिकर्ता, उद्धारकर्ता है, न्यायकर्ता, मुक्तिदाता है, एकै समयमा हर ठाउँमा हुन सक्नुहुने, स्वर्ग पृथ्वी है मा एकै समयमा हुन सक्ने है, त्यो परमेश्वरलाई है आज हामीले मुखले मात्र प्रभु प्रभु भनेको उहाँ रुचाउनु हुँदैन, तर हाम्रो व्यवहारले, हाम्रो बोलीले, हामीले गरेको आदरले, हामीले गरेको मानले, हामीले मानेको आज्ञाले उहाँ चाहिँ खुसी हुनुहुन्छ है। किनभने आज हामी संसारकै रीतिले हेर्ने हो भने पनि हाम्रो प्यारेन्ट्स, अभिभावक, हाम्रा बुवा मम्मी चाहिँ कोसँग खुसी हुनुहुन्छ त भन्दा जसले आज्ञा पालना गर्छ। हो, संसारमा एउटा भनाइ छ है, बुवा मम्मीको लागि छोराछोरी चाहिँ 5 औँला बराबर हो। हो, यस 5 औँला बराबर हो। उहाँले सारा सन्तानलाई, सारा सृष्टिलाई प्रेम गर्नुहुन्छ है। र हाम्रो ड्याडी मम्मीले सबै सन्तानलाई प्रेम गर्नुहुन्छ। तर जब कुरा आउँछ नि आज्ञाकारिताको, जब कुरा आउँछ नि उहाँहरूलाई आदर गर्ने, उहाँहरूलाई मान गर्ने, उहाँको कुरालाई मान्ने कुरा आउँछ नि, यो सन्दर्भमा चाहिँ है बुवा मम्मी गम्भीर हुनुहुन्छ। बुवा मम्मी चाहिँ यसको बदला चाहिँ अवश्य दिनुहुन्छ। किनभनेदेखि जब छोराछोरीहरूले भनेको मान्दैन भने उनीहरूको व्यवहारले गर्दा, बुवा मम्मीको व्यवहारले होइन, उनीहरूले आफ्नो जुन कर्तव्य छ नि त्यो पुरा गर्नुहुन्छ है। आफूले दिनुपर्ने खाना, लाउन, पढाउन है, जयजन्म गर्न, उनीहरूको लागि दुवा गर्न, हर कुराहरू गर्नुहुन्छ। तर जब छोराछोरी सन्तान चाहिँ चुक्छ नि, त उनीहरू चुकेको ठाउँमा तिमी चुक्यौ र उनीहरूले प्रगति गरेको ठाउँमा तिमीले प्रगति गरे हौ, राम्रो गरेको ठाउँमा तिमीले राम्रो गरे हौ, नराम्रो गरेको ठाउँमा तिमीले नराम्रो गरेका छौ भन्न चाहिँ बुवा मम्मीले यो कुरामा चाहिँ है उहाँहरू कम्प्रोमाइज हुनुहुन्न। किनभने बुवा मम्मी भनेको हामीभन्दा, सन्तानभन्दा प्यारेन्ट्स ठुलो हुन्छ है। मैले तपाईँहरूको बिचमा ती गलत कुराहरू पनि ड्याडी मम्मीको मान्नु भनेको होइन, तर परमेश्वरको वचनले भन्छ ड्याडी मम्मीलाई आदर नगर्ने त्यो मारिनेको योग्य छ है। त आज हामीले हाम्रो बुवा मम्मीलाई मेरो प्यारो बुवा, मेरो प्यारो ममा भनेर हामी भन्छौँ, तर उहाँहरूको आज्ञा चाहिँ मान्दैनौँ, उहाँहरूले चाहेको जस्तो उहाँको इच्छालाई चाहिँ पुरा गर्दैनौँ भने अवश्य नै बुवा मम्मीहरू मनदेखि खुसी हुनुहुन्न। त परमेश्वरको वचनले पनि भन्छ, लुका 6:46 को वचनलाई आज म तपाईँहरूको बीचमा पेश गर्नेछु है। यहाँ भनेको छ, Why do you call me Lord, Lord and not do what I tell you? है, मैले भनेको चाहिँ मान्दैनौ, तर है प्रभु प्रभु भन्छौ, मालिक प्रभु परमेश्वर बुवा आप्पा पिता भन्छौ, तर भनेको चाहिँ मान्दैनौ। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ है? यहाँ पहिला सुरु के छ त भन्दाखेरि तिमीले भनेको चाहिँ गर्दैनौ, भनेको कुरा, भनेको काम है, आज्ञा गरेको कुरा है त्यो चाहिँ गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ है? तिमी नामले मात्रै किन पुकार्छौ है, तर तिमी काम चाहिँ किन गर्दैनौ, किन तिमी आज्ञाकारिता हुँदैनौ है? यो कुराहरू हामीलाई यो भनेको छ। त यो किन भनेको त भन्दा किनभने परमेश्वर चाहिँ है हाम्रो चाहिँ आप्पा हुनुहुन्छ, पिता हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो मेन्टर हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो सबै थोक हुनुहुन्छ। त्यही भएर उहाँले खोज्नुहुन्छ हामीबाट है आज्ञा पालना भएको उहाँका कामलाई, उहाँले गर्नुभएको कुरालाई पुरा गरेको उहाँ चाहनुहुन्छ। त्यही कारणले परमेश्वर पिता परमेश्वरले पनि यो कुरालाई भनिदिनु भएको छ। यो स्टेटमेन्ट थियो प्रभु येशूको है, पुत्र परमेश्वरको। तर अब अर्को स्टेटमेन्ट छ जो पिता परमेश्वरले भन्नुभएको है। मलाकी 1:6 मा भनेको छ, छोराले बाबुको र नोकरले है मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हे पुजारीहरू हो, तिमीहरू नै मेरा नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौँ है। अब यहाँ कुरा आएको छ कि त्यो बेलाको है, म अलिकति भनिदिउँ, त्यो बेला चाहिँ परमेश्वर पिताले चाहिँ, परमेश्वर बुवा यहोवा परमेश्वरले है के गर्नुभयो त भन्दा इजरायली कौमलाई छुट्याउनु भयो है, पवित्रताको लागि, संसारबाट, संसारका पापबाट, जन्जेलबाट, हरेक प्रकारका टुनामुना, हर प्रकारका अशुद्धता, हर कुरा पापबाट उहाँले छुट्याएर उहाँले है एउटा फोहोर पानीबाट झिकेर उहाँले सफा पानीमा राख्नुभए चाहिँ उनीहरूलाई चाहिँ आफ्नो प्रजा, आफ्नो सन्तान बनाउनु भएको थियो। र त्यही भएर तिमीहरू मेरा छोरा हौ भने है, यदि बुवाले है, छोराले बाबुको है र नोकरले मालिकको मान गर्दछ भने है, मैले त तिमीहरूलाई जन्माएको हो, मैले त तिमीहरूलाई हुर्काएको हो, मैले त तिमीहरूलाई छुटाएको हो, मैले त तिमीहरूलाई चुनेको हो है। तर तिमीहरू जो चुनेका छौ, जो असल काम गर्नको लागि, जसलाई सही काम गर्नको लागि, त तिमी नै भ्रष्ट भयो भने कसले गर्ने त है? यदि इजरायली कौमलाई नै परमेश्वरले चुन्नु भएको छ र साथै इजरायली कौमबाट पनि उहाँले पुजारी, लेवी गोत्रबाट पुजारी छुटाउनु भएको छ भने पुजारी नै भ्रष्ट भयो भनेदेखि त है, पुजारी नै भ्रष्ट भएका छौ भने त है, तिमीहरू अनि भन्छौ गलत गर्छौ र हामीले कहिले गलत गर्यौ र भनेर तिमीहरू नै सोध्छौ भने त, मेरो अवहेलना मेरो गर्छौ भने त, मेरो आज्ञा पालना गर्दैनौ भने त कसले गर्ने है? र यो पुजारी भनेको छ नि त आजको दिनमा यो पुजारी है, राजकीय पुजारी भनेर आज कसलाई भन्छ त भन्दा एउटा नर्मल विश्वासीलाई, एउटा ठुलो पास्टरलाई, एउटा ठुलो रेभरेन्ड, एउटा बिसप, ठुलो है अगुवालाई, ठुलो डिकनलाई है, या सानो भर्खरको विश्वासीलाई है के भन्छ त भन्दा है, 1 पत्रुस 2:9 मा भन्छ कि तिमीहरू चाहिँ राजकीय पुजारी हो है। त आज यो कुरा आज हामीले बुझ्नुपर्छ कि त्यतिखेर इजरायलीलाई चुनेको थियो है, त्यतिखेर लेवी गोत्रको पुजारीलाई चुनेको थियो। त आज है उनीहरूले आफ्नो जुन विश्वासलाई, जुन कामलाई पक्रिराख्न नसकेको कारणले गर्दा आज हामी यहुदी होइन, हामी इजरायली होइन, तर हामी इजरायलीहरूभन्दा भिन्नै जाति है, यहुदीभन्दा भिन्नै जाति जो हामी है अरू जाति हौँ है। त हामीलाई उहाँले चुन्नु भएको छ, छान्नु भएको छ है। हामीलाई पनि त्यो संसारको दलदलबाट, हरेक प्रकारका टुनामुनाबाट, हरेक प्रकारका अन्धकारको शक्तिबाट, हरेक प्रकारका है पापबाट उहाँले सेपरेटेड गर्नुभएको छ, गन्दा पानीबाट सफा पानीमा राख्नु भएको छ। त उहाँ चाहनुहुन्छ कि तिमी चाहिँ प्रभु प्रभु भन्छौ, आप्पा भन्छौ, पिता भन्छौ, मालिक भन्छौ, बुवा भन्छौ, तर मैले भनेको कुरा मान्दैनौ भने त है, मैले भनेको कुरा मान्दैनौ भने त परमेश्वरले यहाँ के खोज्नुहुन्छ? मान खोज्नुहुन्छ, यहाँ आदर खोज्नुहुन्छ, आज्ञा पालना गरेको चाहनुहुन्छ। यहाँ मत्ती 7:24 मा भनेको छ, यसकारण जसले मेरा यी वचनहरू सुन्छ है र पालना गर्छ है, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो है। एउटा बुद्धिमान मानिससँग म त्यसको तुलना गर्छु। कसलाई त भन्दा आज्ञा पालना नगर्नेलाई होइन है, प्रभु प्रभु भन्ने तर काम चाहिँ नगर्ने है, त्यही रिस, त्यही डाहा, त्यही ईर्ष्या है, त्यही छिमेकीलाई हेप्ने चेप्ने है, अलिकति घरमा पानी पोख्यो, अलिकति जीव जन्तुहरूले केही फुलबारीमा या फेरि भित्री बारीमा केही घाँस खाइदियो या फेरि अलिकति जग्गा चेप्यो भनेदेखि झगडा गर्ने है, हरेक प्रकारको है अशुद्धता शब्दहरू बोल्ने, हरेक प्रकारका है रिस डाहा क्रोध राख्ने, लोभ गर्ने, डाहा गर्ने है। तर नाम चाहिँ म त प्रभुको हुँ है, म त प्रभुको सन्तान हुँ, परमेश्वरका सन्तान हुँ भन्ने है। त यस्तालाई है परमेश्वरले के भन्नुहुन्छ, प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि उहाँ दुःख मानेर भन्दै हुनुहुन्छ यो है कि मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ है। हामीलाई थाहा छ त बुवा मम्मीले पनि कति झर्केर भन्नुहुन्छ आफ्नो नानी बाबुहरूलाई, आफ्नो सन्तानलाई है। भन्ने बेला चाहिँ मेरो प्यारो बाउ, मेरो प्यारो मम्मी भन्ने, अनि बुवा मम्मीले भनेको चाहिँ नमान्ने है। के भन्छ त्यस्तोलाई? सन्तानको नाउँमा कलङ्क, वचन सुन्ने तर पालन नगर्ने है। भनेको छ कि पियाक्टपन है, मतवालापन है, व्यभिचार, हरेक प्रकारका लोभ, हरेक प्रकारका डाहा, हरेक प्रकारका झाइ झगडा, हरेक प्रकारको ईर्ष्या क्रोध नगर, तर त्यो नमान्ने है, उल्टै है आफूलाई मान गर्ने, आफूलाई सम्मान गर्नेलाई मात्र सम्मान गर्ने है।
परमेश्वरको वचनले के भन्छ? आफ्नो शत्रुलाई पनि प्रेम गर। के आज जब जग्गा मिचियो, आज अलिकति छिमेकीको बाख्राले आज घाँस खाइदियो, हैन, कसैले चाहिँ तिम्रो अब केही क्षति गर्यो त के तिमी पनि आज त्यस्तै झगडा गर्छौ त? है, तिमी परमेश्वरको सन्तान भएर के तिमी त्यस्तै तरिकाले झगडा गर्छौ त? है, यो कदापि मिल्दैन। त्यही भएर परमेश्वरको वचनले भन्दछ, सुन्ने मात्र भएर चाहिँ तिमीले आफूले आफैलाई धोका नदेऊ भन्छ वचनले। है, सुन्ने मात्र भएर आफूले आफैलाई धोका नदेऊ भन्नको मतलब प्रभु प्रभु मात्र नभन, तर मैले भनेको कुरा मान। है, यो कुराहरूलाई भनेको हो। जब हामी याकूब 1:22 पढ्छौँ त त्यहाँ यही लेखेको छ। किनभनेदेखि एउटा अभिभावक, एउटा प्यारेन्ट्सको चाहिँ जहिले पनि इच्छा के हुन्छ त भन्दाखेरि आफ्ना सन्तानले है उनीहरूले प्रगति गरेको, उनीहरूले असल काम गरेको, उनीहरूले है मायामा रहेको, मिलापमा रहेको, दया हैन, भलाइ है, कृपा है, यस्तो कुरामा रहेको, यस्तो आज्ञा पालना गरेको जुनै पनि बुवा मम्मीले चाहनुहुन्छ। है, मैले भने त जब बुवा मम्मीले आफ्ना छचरीहरूलाई, नानी बाबु सबैलाई बराबर प्रेम गर्नुहुन्छ, उहाँहरूले उनीहरूलाई दिनुपर्ने हरेकलाई बराबर दिनुहुन्छ, कपडा हैन, खाना पिना सबै। र परमेश्वरले पनि आज हरेक जन छोराछोरीहरूलाई है, यहाँसम्म कि सृष्टि गरेका जीव जन्तु, पशु पन्छी प्राणी सबैलाई उहाँले बराबरी दिनुहुन्छ। र मानिस पनि आज परमेश्वरलाई नचिन्ने अविश्वासीलाई पनि परमेश्वरले बराबर दिनुहुन्छ, उनीहरूलाई चङ्गाई गर्नुहुन्छ हरेक प्रकारका विभिन्न बाधा अर्चनादेखि हैन, हरेक प्रकारको गरिबीबाट है, या फेरि हरेक कुराबाट निकाल्नुहुन्छ है, बराबर उहाँहरूलाई पानी दिनुहुन्छ, हावा दिनुहुन्छ है, यो जमिन दिनुहुन्छ टेक्नलाई त है। तर यहाँ एउटा कुरा के आएको छ त भन्दा, तर यो प्रभु प्रभु भन्ने मुखहरूलाई चाहिँ यो आज भनाइ हो है। आज जसले पनि म परमेश्वरको सन्तान हुँ भन्छन् तिनीहरूको लागि चाहिँ यी वचनहरू प्रभु येशूले चाहिँ भन्नुभएको हो। मलाई तिमी चिन्छौ, मलाई तिमी जान्छौ हो, तर तिमीले मलाई नाम पनि पुकार्छौ मेरो, तर मैले भनेको मान्दैनौ है, मैले भनेको मान्दैनौ है। यही कुराहरूलाई भनेको हो है। यूहन्ना 13:13-17 यसको कन्ट्याक्ट छ है। म अलिकति तपाईँहरूको बीचमा पढ्नेछु कि उहाँ परमेश्वर भएर पनि हैन, उहाँ यो पृथ्वीमा आएर पनि, उहाँले त्यस्ता दुःख भोगेर पनि, उहाँ आफूलाई नर्म बनाएर असल कार्य गरेर पिताको इच्छा पालना गरेर है, उहाँले त्यो कुराहरू इक्जाम्पलको लागि आज आफ्ना जन छोराछोरीहरू, आफ्ना है दाजुभाइ विश्वास है विश्वासीहरूलाई है चेलाहरूलाई चाहिँ उहाँले आफ्नो त्यो एउटा गुणहरू, त्यो एउटा स्वभावहरू हैन, त्यो इक्जाम्पलको लागि उहाँले उदाहरणीय जीवन जिएर उहाँले देखाउनलाई यही पृथ्वीमा आउनु पर्यो। किन त भन्दाखेरि, किनभने आज एउटा मेवा, एउटा है मेवा हुँदा हुँदै त आज मानिसहरूले आज मेवालाई मानेका छैनन् भने है, जग छँदाछँदै प्रभु येशूले फाउन्डेसन जग बसालिदिनु हुँदा हुँदै त आज मानिसले गडबडी गर्छन् भनेदेखि है, प्रभु येशू नआएको भए त आज कति गडबड गर्थे होला मानिसले है, कति पाप गर्थे होला, कति चाहिँ आज मारकाटको कुरा हुन्थ्यो होला, कति चाहिँ आज दोन दङ्गा हुन्थ्यो होला है, ती कुराहरू हुन्थ्यो होला। तर है प्रभु येशूले यी कुराहरूलाई शान्त गर्न, प्रभु येशूले यी पापहरूबाट टाढा रहन, यी अहङ्कारी हरेक कुराहरूलाई टाढा राख्नलाई उहाँले आफ्नो स्वभाव चाहिँ देखाइदिनु भयो कि एउटा मानिस जातिले कस्तो जीवन जिउनुपर्छ है। र यूहन्ना 13:13 म पढ्न चाहे, यहाँ भनेको छ, तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, यो तिमीहरू ठिकै भन्दछौ है। यो जुन प्रभु शब्द आयो नि, यो लर्ड है, यो लर्ड चाहिँ के थियो त भन्दाखेरि जब हामी पुरानो करारमा हेर्छौँ त परम प्रभु भनेर भनेको छ, यो चाहिँ लर्ड शब्द आएको छ। यहाँ परमेश्वर पितालाई सम्बोधन गरेको छ लर्ड शब्द है, इङ्ग्लिसमा लर्ड, तर नेपालीमा चाहिँ परम प्रभु भनेर भनेको छ। र यहाँ त्यही परम प्रभुलाई भनेको छ कि है, तिमीहरू मलाई गुरु भन्छौ, तिमीहरू मलाई प्रभु भन्छौ, त्यो ठिकै भन्दछौ है, ठिकै भन्दछौ, यहाँसम्म तिमीहरू ठिकै गर्दछौ, किनभने म उही हुँ है। र यहाँ यो म उही हुँ, त्यो लर्ड म उही हुँ, जसरी परमेश्वर पिताले आफ्नो हरेक कुराहरू जो वादा गर्नुभएको थियो उहाँले है, जसरी चाहिँ आदमदेखि लिएर है।
है, येशूसम्म आउँदाखेरिको जुन कहानीहरू छ है, जसरी चाहिँ उहाँले चाहिँ है सेतबाट आयो है, त्यहाँबाट नुहाको पालोमा नुहालाई प्रोटेक्सन गर्नुभयो, फेरि उहाँ अब्राहम आयो, अब्राहमलाई प्रोटेक्सन गर्नुभयो, फेरि त्यसपछि आयो मोसा, फेरि यहोशू आए हैन, त्यसलाई प्रोटेक्सन गर्नुभयो। अनि जसरी चाहिँ आज मिश्रको गुलामी भएर इजरायलीहरू परेका थिए, उनीहरूलाई त्यहाँबाट निकाल्नेदेखि लिएर हैन, अनि राजाहरू आए, हरेक प्रकारका अगमवक्ताहरू आए र व्यवस्था आयो र व्यवस्थालाई पुरा गर्नलाई प्रभु येशूलाई ल्याउनु भयो र प्रभु येशूलाई है क्रुसमा बलि भइसकेपछि उहाँलाई मरेकोबाट 3 दिनमा उठाउनु भयो र उहाँले प्रतिज्ञा गरेको र पवित्र आत्मा यो संसारमा दिन्छु भनेर त्यो प्रतिज्ञा पनि है पुरा गर्नुभएको र त्यो कारणले गर्दाखेरि म उही हुँ भनेको छ। प्रभु येशूले पनि आफूलाई ठोक्का दिएर भन्नुभएको छ कि म उही हुँ। मोसाले सोधिरहेका थिए परमेश्वर पितालाई कि मैले इजरायलीहरूलाई गएर त भन्ने कि मैले दर्शन देखेँ, परमेश्वरलाई देखेँ, उहाँले मलाई यो काम अराउनु भएको छ भनेर त भन्ने, तर तपाईँको नाम के हो भनेर सोधे भने मैले तपाईँको नाम के भन्ने भनेर भन्दाखेरि चाहिँ परमेश्वर पिताले चाहिँ भन्नुभएको छ म हुँ जो म हुँ है। आज तिमी काम हेर है, तिमीलाई आज नाम भयो म हुँ जो म हुँ है, म हुँ जो म हुँ है। यो चाहिँ प्रस्थान 3:14 भनेको छ, म हुँ सो म हुँ, त मै हुँ है, मै हुँ भनेर आज कसले भन्न सक्छ? जो आज अथोरिटी पाएको छ, जसले आज त्यो पाएको छ अधिकार, त्यसैले त भन्छ है। जसरी परमेश्वर पिताले भन्नुहुन्छ कि म हुँ, मै हुँ, त त्यसरी नै प्रभु येशूले पनि भन्नुहुन्छ मै हुँ है। तिमीहरू ठिकै भन्छौ कि मलाई प्रभु भनेर है, तिमीलाई बेठिक भनेको होइन है। अनि अर्को कुरा तल लेखेको छ यूहन्ना 13:14 यदि तिमीहरूका प्रभु र गुरु है भइकन मैले तिमीहरूका गोडा धोएको छु भने है, तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ है। आज यहाँ गोडा धुने कार्यक्रममा अब यहाँ तपाईहरूलाई म भनिदिउँ कि यो गोडा धुनु भनेको चाहिँ यो चाहिँ सेवा गर्नु हो, यो गोडा धुनु भनेको चाहिँ यो असल काम गर्नु हो, नर्म हुनु हो है, आफूलाई झुकाउनु हो, आफूलाई जिरोमा ल्याउनु हो। प्रभु येशूले के गर्नुभयो? आफूलाई रित्याउनु भयो है, आफूलाई जिरो लेभलमा ल्याउनु भयो प्रभु येशूले है। यही सन्दर्भमा यो कुराहरू हो है। जब हामीले पढ्छौँ त्यहाँ असल कार्य गर्ने कुरा है, सही कार्य गर्ने कुरा, सेवा गर्ने कुरामा है, आज है विधवाहरू, गरिबहरू, हरेक प्रकारका खाँचोमा परेकाहरूलाई गर्नुपर्ने असल कार्यहरू है, जो आज प्रभु येशूले गर्नुभयो। एउटा गन्दै नगनेको स्त्रीलाई झरी उहाँले के गर्नुभएको थिए त भन्दा उनले चाहिँ उसलाई चाहिँ है सही मार्ग देखाइदिनु भएको थियो। 1 तिमोथी 5:10 त त्यहाँ असल कार्यको लागि भनेको छ है। र जब हामी पढ्छौँ है 1 पत्रुस 5:5 त त्यहाँ चाहिँ नर्मताको कपडा धारण गर भनेको छ है। त प्रभु येशूले भन्नुभयो नि त हैन, यदि म तिमीहरू र म भनेर कसरी छुट्याउने त यदि म यो काम गर्दिनँ भने है। त यो सबै उहाँले किन गर्नुभयो त है? 15 पढौँ है, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु है। यो सब गरेर चाहिँ उहाँले एउटा उदाहरण दिनुभएको छ। यो सेवा गरेर नर्म भएर है असल कार्य गरेर चाहिँ उहाँले चाहिँ के देखाइदिनु भएको छ त भन्दाखेरि उदाहरण है। भोलिको दिनमा तिमीहरूले पनि है यो कुरालाई बुझ्नेछौ है, तिमीहरूले कार्य गर्दै जाँदा यो कुरालाई बुझ्नेछौ। तिमीहरूले जब आफूलाई होच्याउँछौ, जब तिमीहरू जिरो हुन्छौ, जब तिमीहरू जिरो हुन्छौ त फेरि तिमीहरूलाई म भर्छु भन्ने उहाँलाई थाहा थियो। त्यही भएर यहाँ भनेको छ उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर है। के के गर्नुभयो त उहाँ है? उहाँले हरेक ती गरिबहरू धनीहरू भन्नु भएन, उहाँले यहुदी कम भन्नु भएन, उहाँले कुनै पनि जाति धर्म कालो गोरो यो देशको त्यो देशको हैन, यस्तो झाइ झगडा ईर्ष्या डाहा यी सब कुराहरू है उहाँले सिकाउनु भएन। तर उहाँले राज्यको प्रचार गर्नुभयो, परमेश्वरको राज्यको प्रचार गर्नुभयो। कि आज तपाईँ हामी परमेश्वरको राज्यको प्रचार गरिरहेका छौँ है। प्रभु येशूले भन्नुहुन्छ मेरो जुवा हलुको छ है, यसलाई बोक भन्नुहुन्छ है, यसलाई धारणा गर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ नर्मताको है ऊ चाहिँ धारणा गर भन्नुहुन्छ किनभने आज नर्मता बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन, किनकि अहङ्कारीहरूलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ है। त्यही भएर म तपाईँहरूको बिचमा यो भनेको हो। र प्रभु येशू चाहनुहुन्छ कि आज हामी उहाँसँग सिकेको है, र आज परमेश्वरको वचन चाहन्छन् कि हामी उहाँसँग सिकेको, हामी वचन अनुसार हामी बोलेको, वचन अनुसार हिँडेको। प्रभु येशू को हुनुहुन्छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यूहन्ना है 1:1 है, अनि यूहन्ना 1:14 है, त्यहाँ के भनेको छ? प्रभु येशू चाहिँ वचन हुनुहुन्थ्यो आदिमा र देहधारी हुनुभयो है। त आज हामीलाई चाहिँ के को आधारमा हिँड्नुपर्छ त भन्दा वचनको आधारमा। हामी के को आधारमा अनि कुन आज्ञामा हिँड्नुपर्छ त भन्दा परमेश्वरको वचनको आज्ञामा, उहाँले अराउनु भएको काममा हामी हिँड्नुपर्छ। मसँग सिक भन्नुहुन्छ, मत्ती 11:29मा भनेको छ है, मसँग सिक है। आज प्रभु येशूसँग हामीले सिक्नुपर्छ, किनभने उहाँले के सिकाउँदै हुनुहुन्छ? आज हामीलाई नर्म बन्न सिकाउँदै हुनुहुन्छ। यूहन्ना 13:16मा, साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन, अनि है खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन है। आज यो कुराहरू हामीलाई भनिदिनु भएको छ, किनभने आज हामीले परमेश्वर भन्दा माथि गएर के आज हामी कार्य गर्न सक्छौँ? के आज हामी अहङ्कारी हिसाबले हामी रिसाएर है कसैलाई हामी के प्रभुमा ल्याउन सक्छौँ? के आज हामी थर्काएर कसैलाई हामी प्रभुमा ल्याउन सक्छौँ? के आज हामी जबरजस्ती प्रभुमा ल्याउन सक्छौँ? है, सक्दैनौँ। किनभनेदेखि आज एउटा पात हल्लिन पनि, एउटा पात झर्नलाई पनि है परमेश्वरको इच्छा हुनुपर्छ। कि आज हामी परमेश्वरको इच्छा खोजेर चाहिँ आज प्रभुमा हामीले मानिसहरूलाई ल्याउन खोजेका छौँ, या फेरि आफ्नै अहङ्कारी, आफ्नै बुद्धि, आफ्नै ज्ञान लाएर चाहिँ प्रभुमा हामीले आफ्नो आफन्तहरू, घर परिवारहरू, आफ्नो छिमेकीहरूलाई ल्याउन खोजेका छौँ है। उहाँहरूलाई विश्वास दिलाउने केबाट त भन्दाखेरि उहाँले भन्नुभयो त नर्मतामा है। विश्वास दिलाउने केमा त भन्दा असल काम गरेर है। तपाईँ असल काम गर्नुहोस् न है, परमेश्वरलाई मानिसले त्यहाँबाट चिन्छन् त है। तपाईँको बोली राम्रो सुधार्नुहोस् न, तपाईँको व्यवहार राम्रो सुधार्नुहोस् न, परमेश्वरलाई मानिसले त्यहाँबाट चिन्छ है। किनभने यस सेकेन्ड बाइबल भनेको को त है? आज हाम्रो व्यवहार हो। सेकेन्ड बाइबल भनेको हाम्रो व्यवहार हो, हाम्रो बोली हो, हाम्रो चाली हो, हाम्रो चालचलन हो, हाम्रो व्यवहार हो। किनभने उदाहरण त प्रभु येशूले दिइराख्नु भएको छ है, सिङ्गो उदाहरण त उहाँले दिइराख्नु भएको छ है। त्यही भएर आज मालिकभन्दा माथि गएर होइन, वचनभन्दा माथि गएर होइन है। आज हामी ढुङ्गाको बदला ढुङ्गा गर्न सक्छौँ? आज एउटा परमेश्वरको राज्यको प्रचार गर्ने छोराछोरी भएर स्वर्गको परमेश्वरले चाहिँ आज त्यो छुट्याइएका जन छोराछोरीहरू के आज हामी ढुङ्गाको बदला ढुङ्गा गर्न सक्छौँ? के आज हामीलाई प्रेम गर्नेलाई मात्र हामी प्रेम गर्छौँ है? नो। आज हामीले आज त्यो पार्टी छुट्याएको जस्तो है, एउटा ताराको छुट्टै, घामको छुट्टै, रुखको छुट्टै, हलोको छुट्टै है, यो टाइपले छुट्याएको जस्तो हाम्रो हुनु हुँदैन है। हाम्रो भनेको डिफरेन्स छ, हाम्रो भनेको हृदयदेखि आउने र हाम्रो भनेको सत्यता हो, हाम्रो भनेको त्यो 24 क्यारेटको सुन हो। हाम्रो शिक्षा भनेको है, हामीलाई परमेश्वरले दिनुभएको आज्ञा भनेको, हामीलाई परमेश्वरले दिनुभएको वचन भनेको त्यति महान छ है कि आज सबै थोक बितेर जान्छ, तर परमेश्वरको वचन चाहिँ बितेर जाने छैन। किनभने आज यो काम गर्दै जाँदाखेरि हामीले भेट्छौँ, कस्ता कस्ता व्यक्तिलाई भेट्छौँ है, एउटा आज्ञा मान्नेलाई भेट्छौँ, एउटा आज्ञा नमान्नेलाई है, हाम्रो खुट्टा तान्नेलाई, दुइटैलाई भेट्छौँ। तर हामी चाहिँ मान्ने भए नि तान्ने भए पनि हाम्रो व्यवहार चाहिँ के हुनु पर्यो? असल हुनु पर्यो। हाम्रो व्यवहार चाहिँ के हुनु पर्यो? असल हुनु पर्यो र साथै हाम्रो नर्मता हुनु पर्यो है। हाम्रो बोलीचालीमा चाहिँ है त्यो अहङ्कार, घमण्ड है, आफ्नो तरिकाको है हुन भएन। किनभने अविश्वासीको सामुन्ने त हुनै भएन है। विश्वासीको सामुन्ने वचनको कन्ट्याक्समा कुरा गर्दाखेरि र वचनको कुरा गर्दाखेरिको कुरा छुट्टै हुन्छ, तर व्यवहारको कुरा गर्दा है त्यो छुट्टै हुन्छ। त वचन यो हो भनेर भन्न त भन्नुहोस्, तपाईँ छाती चौडा गरेर तपाईँ स्पष्टसँग अधिकारसँग भन्नुहोस्, भनिराख्नु भएको छ त परमेश्वरको वचन है। घमण्ड गर्छौ भने तिमी आफ्नो कुरामा होइन, आफ्नो बुद्धिमा होइन, आफ्नो ज्ञानमा होइन है, आफ्नो धनमा होइन, आफ्नो नाममा होइन, तर घमण्ड गर्छौ भने परमेश्वरको वचनलाई जानेको छु, परमेश्वरलाई चिनेको छु, परमेश्वरसँग है नजिक भएको छु, म परमेश्वरसँगको सङ्गतिमा छु भनेर तपाईँ भन्नुहोस् न, होइन? यसरी गर्छु, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो हो परमेश्वरको भनाइ, यसरी भन्नुहोस् सक्नुहुन्छ। तर आफ्नो तरिकाको मनगन्ती कुराहरू ल्याएर चाहिँ कदापि गर्न सकिँदैन है। तिमी चाहिँ नर्म भइराख। मत्तीको 10:28 पनि यही 16कै वचनलाई भनेको छ कि है, आखिर नोकर नोकरै हुन्छ, मालिक मालिकै हुन्छ है। आज गुरु गुरु नै हुन्छ, चेला चेला नै हुन्छ। हाम्रो गुरु को त, हाम्रो मालिक को त, हाम्रो बाउ को त है, प्रभु प्रभु है भन्छौँ, तर हामी उहाँकै आज्ञा उल्लङ्घन गर्छौँ। हामीमा नर्मता छैन, हामी अहङ्कारी छौँ, त्यो त मिल्दैन है। किनभने मत्ती 7:21 भन्छ, आज प्रभु प्रभु भन्ने त धेरै छ, धेरैको मुखले भन्छ आज प्रभु है, तर सबै स्वर्गको भाग्यदार हुन सक्दैन है। किनभने हामीलाई थाहा छ कि आज प्रभु प्रभु भनेर कसैले पनि त्यो स्वर्गको राज्यलाई प्राप्त गर्न सक्दैन। किनभने आज हामीलाई यो पनि सिकाइएको छ वचनले कि आज ऊ हकदार भएर पनि ऊ चाहिँ त्यो एबलको हुँदैन है। हो, ऊ सन्तान भएर पनि यदि उसले त्यो आज्ञालाई, उसले त्यो कुरालाई जानेको छैन भनेदेखि त्यसले चाहिँ है त्यो पाउँदैन भनेको छ है। के भनेको छ त भन्दा हैन, प्यारो बाउ भनेर उहाँको आज्ञा र काम नगर्ने ऊ सन्तान भए पनि सन्तान है पिताको होइन, तर है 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 प्यारो बुवा है, मेरो परमेश्वर बुवा, आप्पा पिता भने त पनि, प्रभु भने पनि, मेरो गुरु भने पनि है, जे भने पनि यदि उसले चाहिँ परमेश्वरलाई चिनेको छैन, परमेश्वरको आज्ञामा हिँडेको छैन भनेदेखि चाहिँ ऊ चाहिँ कसको सन्तान हो त है? ऊ चाहिँ अर्कै अन्धकारको शक्तिको सन्तान भएको हुन्छ। ऊ सन्तान भए पनि ऊ चाहिँ नोकरकै पोजिसनमा छ है। किन यो कुरा आएको छ है? जब हामी पढ्छौँ यो गलाती 4:1 देखि 3 सम्म पढ्छौँ त त्यहाँ हामीलाई भनेको छ है। त्यही भएर प्रियजनहरू, मैले तपाईँहरूको बिचमा लुका 6:46 पदलाई लिएर आएको हुँ र यहाँ भनेको छ, मेरो प्यारो बुवा, मेरो प्यारो आमा भन्छौ, तर पनि तिमीहरूले भनेको बुवा मम्मीले, प्यारेन्ट्सले, अभिभावकले, बुवा मम्मीले भनेको यदि तिमीहरू छोराछोरी भएर पालना गर्दैनौ भनेदेखि तिमीहरूको यो बुवा मम्मी पुकार्ने यो चाहिँ बेकार छ। पुकार्छौ तिमीहरू, प्रभु प्रभु भन्छौ, तर बेकार छ। यसमा कुनै तिमीहरूलाई फल छैन, यसमा कुनै तिमीहरूलाई इनाम छैन। काम गर्यौ भने इनाम छ, नाम मात्रै पुकार्यौ भने तिमीहरूलाई इनाम छैन है। यो वचनले यो भन्न खोजेको है। त्यही भएर मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ है? यो कुरालाई मैले तपाईँहरूको बिचमा भन्न पाएँ है। र आज हामीलाई यो थाहा हुनुपर्छ कि आज जसरी हामी जुन कुरालाई आज हामी पुकार्छौँ, त्यो नाउँलाई पुकार्छौँ, तर उहाँको कामलाई, उहाँको इच्छालाई, उहाँको आज्ञालाई हामी मान्दैनौँ, जान्दैनौँ र गर्दैनौँ भनेदेखि हाम्रो पुकार चाहिँ है सुनिँदैन। र परमेश्वर त्यो व्यक्तिसँग काम गर्न चाहनुहुन्छ जसले नाम पनि पुकार्छ, साथमा त्यो नामवालाको काम के हो, इच्छा के हो, आज्ञा के हो साथसाथै मान्छ भने त्यो व्यक्तिसँग परमेश्वर काम गर्न चाहनुहुन्छ। त्यही भएर यो वचन हाम्रो बिचमा आएको हो। तिमी कुरा गर्दैनौ भने, पुरा गर्दैनौ भने, काम गर्दैनौ भने मलाई नपुकार है। यो कुरा परमेश्वर हाम्रो बिचमा गर्दै हुनुहुन्छ। सबैजनालाई जय मसीह। तपाईँहरू धेरै आशिषित हुनुहुन्छ भनी म विश्वास गर्दछु।